आजको व्यस्त जीवनमा चाहिँ आज हामीले जुन हाम्रो लाइफको फर्स्ट प्रायोरिटी हो त्यो हाम्रो हेल्थ होइन। हेल्थै भएन भने केही पनि कुरा काम लाग्दैन। तपाईँ जति वेल्थ कमाए पनि हामी हेल्थलाई र त्यसलाई चाहिँ कहीँ न कहीँ हामीले मैले मात्र होइन, अहिले मैले जेनरली हेर्दाखेरि डिस्कस गर्दाखेरि चाहिँ हाम्रो प्रायोरिटीमा आएन र सर्टेन व्यायामको जरुरत, एक्सर्साइजको जरुरत, सर्टेन लाइफ स्टाइलमा चेन्जको जरुरत फिल गर्दैछौँ र त्यो कुराको अवेरनेस एउटा कर्पोरेट सेक्टरमा, एउटा जेनरल पब्लिकमा जानुपर्ने उद्देश्यले हामीले यो रमाइलो दौड होइन, टीभीएसको पूर्व सन्ध्या छ कि अब दशैं आउँदैछ। दशैंको अगाडि जेनरली हामीले के देखाएको छौँ भने दशैंको बेलामा धेरै खाने, माछा मासुको धेरै युज गर्ने र त्यसबाट पनि विभिन्न चाहिँ रोगहरूको कुराहरू हामीले फिल गरिरहेछौँ र यो कुराको अवेरनेस एक लेभलमा क्रिएट गर्न र हामीले यो सानो रमाइलो दौडको आयोजना गरेका छौँ। हामी करिब 1000 जति आम जनताको पार्टिसिपेसन, यसमा जेनरल पब्लिकलाई पनि हामीले आह्वान गरेका छौँ, साथसाथै कर्पोरेट सेक्टर्सका पनि साथीहरूलाई हामीले आह्वान गरेका छौँ। यसमा रेड क्रसदेखि लिएर स्काउट जस्ता संस्थाहरूले पनि पार्टिसिपेसन जनाएका छन् र त्यो सँगैसँगै हामीसँग सरोकार राख्ने हामीले हस्पिटलका साथीहरू, डक्टर्सहरू, खेलाडीहरू, धावकहरू होइन, कलाकारहरू, हामीले सबै सेक्टरलाई समावेश गर्ने गरी विभिन्न क्लबका साथीहरूलाई पनि हामीले निम्तो पठाएका छौँ र सबै सेक्टरलाई समावेश गर्ने, पर्टिकुलरली यही सेक्टर होइन कि हरेक सेक्टरबाट, त्यो चाहे खेलकुदबाट होस्, त्यो चाहे कलाकारिता क्षेत्रबाट होस्, त्यो कर्पोरेट सेक्टरबाट होस्, एउटा समाजसेवामा लागेका होस्, हामी सबै सेक्टरलाई समावेश गरेर यो कार्यक्रम गर्न लागेका छौँ। र फर्चुनेटली हाम्रो 4 वर्ष हामीले कम्प्लिट गरेर पाँचौँ वर्षमा हामीले जगदम्बा मोटर्स चाहिँ हामीले पाँचौँ वर्षमा हाम्रो पाँचौँ वार्षिकोत्सवको हिसाबमा पनि हामीले यो कार्यक्रम गर्न लागेको।
यसको सेड्युल बताइदिनुहोस् न।
यो हामीले बिहान हामी 6 बजीदेखि रेजिस्ट्रेसन स्टार्ट गर्छौँ। हुन त रेजिस्ट्रेसन हाम्रो अनलाइन पनि एभाइलेबल छ र साथसाथै हजुरले हाम्रो टीभीएसको कुनै पनि सोरुममा गएर काठमाडौँमा रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो काठमाडौँको केसमा चाहिँ अहिले आउँदो शनिबार र काठमाडौँ बाहिर सबै जिल्लाहरूमा चाहिँ नेक्स्ट शनिबार हामीले अर्गनाइज गर्न गइरहेका छौँ।
सबै जिल्लाहरूमा गर्दै
सबै जिल्लामा हाम्रो टीभीएसको जहाँ जहाँ हाम्रो सोरुम्सहरू छ, हामी चारै नेपालभरि नै यो चाहिँ अवेरनेस क्रिएट गर्ने सोच बनाउँदैछौँ। र यो चाहिँ हाम्रो यहाँ काठमाडौँको लागि चाहिँ हाम्रो यो लक्ष्मण बाबु भवन हाम्रो बाल मन्दिरबाट हामी स्टार्ट गरेर र अलि विभिन्न रुट हुँदै होइन, सिटी सेन्टर, कमलादी, भद्रकाली, सुन्धारा हुँदै हामी फेरि फर्केर नक्साल हाम्रो टीभीएसको सोरुममा गएर यसको समापन गर्छौँ। करिब 6 किलोमिटर लामो रुट, हामीले धेरै ठुलो म्याराथन 21 किलोमिटरको नभएर एउटा सानो प्रभात फेरीको हिसाबमा 6 किलोमिटरको रुट बनाएका छौँ र हाम्रो टीभीएस सोरुम नक्सालमा यसलाई चाहिँ समापन गर्छ। डेफिनेटली दौडेर कम्प्लिट गर्ने हामीले फर्स्ट, सेकेन्ड, थर्ड पुरस्कार पनि राखेका छौँ र पार्टिसिपेट गर्ने सबैलाई चाहिँ यदि टीभीएस मोटरसाइकल स्कुटर किन्नुभयो भने 1000 रुपियाँको छुट पनि, एक्स्ट्रा छुट हामीले अहिले दसैँको स्किम चलिरहेछ र पार्टिसिपेसन गर्ने जतिलाई दसैँको हाम्रो मोटरसाइकल किन्नुभयो भने त्यसमा 1000 रुपियाँ एक्स्ट्रा छुट पनि राखेका छौँ र पार्टिसिपेट गरे बापत चाहिँ कुनै पनि शुल्क नलाग्ने हुन्छ, फ्री पार्टिसिपेसन, जस कसैले पनि पार्टिसिपेट गर्न पाउने हिसाबमा यो कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ।
प्रक्रिया चाहिँ
होइन, एकदमै पार्टिसिपेटिभ फिल गरिरहेछौँ।
कस्तो कतिको सहभागी?
हामीले करिब करिब 200वटा रेजिस्ट्रेसन हिजो मात्र हामीले सुरु गरेको र एक दिनमा करिब 200वटा जति रेजिस्ट्रेसन हामीले गरिसकेका छौँ र दिनौँ लाइक रेगुलर वेमा राम्रै कल्सहरू आइरहेछ र मलाई लाग्छ हामीले सोचेको नम्बर सायद क्रस गर्छौँ होला। म जहिले पनि भन्ने गरेको छु र मैले फिल पनि गरेको छु होइन, टीभीएस स्ट्यान्ड्स फर क्वालिटी होइन। हामीसँग क्वालिटी प्रोडक्ट छ। नेपालको लागि, नेपालको बाटोघाटोलाई सुहाउँदो, नेपालको इन्भाइरोमेन्टलाई सुहाउँदो हामीसँग बेस्ट प्रोडक्ट एभाइलेबल छ र हामी विगत 4 वर्षमा यी कुराहरूलाई इस्टाब्लिस गर्न सफल भएका छौँ। लाइक हामीले हाम्रो नेटवर्कलाई इम्प्रुभ गरेका छौँ। आज नेपालमा तपाईँ माथि डडेलधुरादेखि लिएर ताप्लेजुङसम्म हाम्रो डिलर्स नेटवर्क पाउनुहुन्छ। हामीले नेपालभरि विभिन्न लेभलमा service center, CSPs, local private garage मेकानिक्ससँग सहकार्य गरेर नेपालभरि सर्भिस एभाइलेबल गराउने प्रयास गरेका छौँ। स्पेयर पार्ट्सको एभाइलेबिलिटीलाई हामीले सुगम गर्ने एउटा चाहिँ प्रयास गरेका छौँ। पहिलाभन्दा निकै नै इम्प्रुभमेन्ट छ र यो जर्नी चाहिँ कन्टिन्युड छ अहिले पनि।
लोकल ग्यारेज मेकानिक्सहरूको ट्रेनिङ, हाम्रो टिममा इम्प्रुभमेन्ट, हाम्रो करिब 400 जनाको टिम अहोरात्र काम गरिरहेछ। सो डिलरको स्ट्रेन्थ नेटवर्कहरू बढेको छ। सो that way एउटा फुल प्याकेज भनौँ न, एउटा मोटरसाइकल स्कुटर चाहने मान्छेहरूको लागि हामी 5 वर्षको वारेन्टी, त्यो सँगैसँगै on the spot finance, exchange, best products होइन, सबै वर्गलाई हुने गरेको प्रोडक्ट हामीसँग छ। हामीसँग करिब 1,25,000देखि लिएर 8 लाखसम्मको मोटरसाइकल स्कुटर छ हामीसँग। सो यस्ता कुनै रिजन म देख्दिनँ कि टीभीएससँग छैन र टीभीएस त्यो सबै कारणले गर्दाखेरि टीभीएस किन्नुपर्छ र TVS is a right product for Nepal भन्छु म। टीभीएस नै किन्न भन्ने जुन हजुरले सोध्नुभयो, सो यी विभिन्न कारणहरूले टीभीएस नै हुनुपर्छ भनेर बताएको। होइन, सरकारले डेफिनेटली अब इलेक्ट्रिकमा छुटहरू लिएर आएको छ र मार्केटमा हामी इलेक्ट्रिक भेहिकल्सको मुभमेन्ट पनि केही लेभलमा बढेको फिल गर्दैछौँ। तर यसमा अलिकता होमवर्क नपुगेको जस्तो लाग्छ, किनभने भोलि हामीले एकोहोरो रूपमा मात्र सोचिरहेछौँ, भविष्यमा पेट्रोलभन्दा स्कार्सिटी भएको मेटेरियल लिथियम आयन हो जस्तो जुन ब्याट्रीहरूमा युज हुन्छ। सो भोलिको त्यो हाम्रो रिक्वायरमेन्ट कतिको ब्याट्रीले फुलफिल गर्ला, लङ टर्म कति सस्टेनेबल होला। आज विकसित मुलुकहरूकै कुरा गर्ने हो भने 100% इलेक्ट्रिफिकेसनमा कुनै पनि मुलुक जान सकेको छैन। एउटा सहुलियत दिनु, एउटा एभाइलेबिलिटी हुनु एउटा पाटो हो, तर त्यसलाई हामी कति लामोसम्म सस्टेन गर्न सक्छौँ। हामी भन्दाखेरि एका पाटो मात्र हेर्छौँ, चाहिँ इको फ्रेन्डली कुरा गर्छौँ, वातावरण मैत्री कुरा गर्छौँ, तर भोलि त्यो डिस्पोज गर्ने बेलामा, त्यो हटाउने बेलामा चाहिँ त्यो कति इन्भाइरोमेन्टलाई चाहिँ पल्युट गर्छ र त्यो कति इन्भाइरोमेन्टको लागि खराब हो भन्ने कुरा चाहिँ सायद हामीले एनालाइसिस गर्न सकेका छैनौँ। सो इलेक्ट्रिक भेहिकल ठिक छ, इन्भाइरोमेन्ट मैत्री हो, गभर्मेन्टले पनि त्यसलाई प्रोत्साहन गरेको छ, तर मलाई तपाईँ पर्सनली सोध्ने हो भने अलिकता अझ होमवर्क पुगेको छैन जस्तो लाग्छ। केही समय लाग्छ यी कुराहरूलाई इस्ट्याब्लिस गर्न। टेक्नोलोजीमा पनि आज हेर्ने हो भने ब्याट्रीमा हिजोभन्दा आज विकास भएको छ, तर अझ ग्रोथको कुरा गर्ने हो भने त्यो लेभलमा चाहिँ ग्रोथ आइसकेको छैन। सो त्यस कारणले अहिले नै तुरन्तै सबै इलेक्ट्रिकमा कन्भर्ट गरिहाल्नुपर्छ भन्ने स्थितिमा सायद हामी छौँ जस्तो लाग्दैन। सो भविष्यले निर्धारण गर्ला यी कुराहरूलाई। नेपालभरि हामी पहिला त जगदम्बा मोटर्स अन्तर्गतै हामीले जगदम्बा क्रेडिट एन्ड इन्भेस्टमेन्ट भन्ने आफ्नै इन्भेस्टमेन्ट कम्पनीको स्थापना गरेका छौँ र नेपालभरि करिब 100 जना म्यान पावर हाम्रा प्रत्येक सोरुममा चाहिँ जगदम्बा क्रेडिट एन्ड इन्भेस्टमेन्टका साथीहरू अथवा ब्रान्चको रूपमा हामीले इस्ट्याब्लिस गरेका छौँ र सर्वसुलभ तरिकाले चाहिँ फाइनेन्स हुने व्यवस्था हामीले टीभीएसको कस्टमर्सहरूको लागि गरेका छौँ। टु विलर र थ्री विलर, हामी थ्री विलर पनि तराईमा गर्छौँ र त्यसमा चाहिँ तपाईँको विभिन्न स्ल्याब्सहरू छन्। तपाईँ 30%देखि लिएर डाउन पेमेन्ट गरेर बाइक लिन सक्नुहुन्छ। ब्याजमा पनि हामीले विभिन्न market competitive even 50% down payment गर्ने हो भने त 0% ब्याजमा पनि सर्टेन मार्केट्सहरूमा हामीले स्किम्सहरू लिएर आएका छौँ। सो फाइनेन्स चाहिँ हाम्रो आफ्नो इन हाउस कम्पनी मार्फत सुरु एकदम इजी तरिकाले चाहिँ नेपालभरि एभाइलेबल गराउँदै आएका छौँ र फ्युचरमा पनि। र त्यसमा चाहिँ हामीले त्यस्तो अप्ठ्यारो फिल पनि गरेका छैनौँ। र टु विलरको एउटा जुन पेइङ हेर्ने हो भने त्यो राम्रो छ भन्ने कुरा हाम्रो एउटा स्टडीबाट पनि आएको छ। विभिन्न सेक्टरका पर्सनालिटीहरूलाई हामीले बोलाएका छौँ र एउटा हेल्थ हाम्रो लाइफमा धेरै नै इम्पोर्टेन्ट छ र यसप्रति हामी विचार गरेनौँ भने आउने समयमा अझ आज नै डरलाग्दो परिवेश देख्छौँ। हामी सानो बच्चामै डायबिटिजको प्रब्लम, प्रेसरको प्रब्लम र विभिन्न नयाँ खालका बिमारीहरू छन् र यी कुराहरूलाई हामीले आजदेखि सचेत भएनौँ भने आउने समय अझ अझ अप्ठ्यारो छ। सो यसमा चाहिँ हामीले हेल्थ भनेको हाम्रो लागि सर्वोपरि हो, होइन? र यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ, केही समय आफ्नो लागि पनि हामीले निकाल्नुपर्छ र यो कुरालाई हामी अझ कसरी अवेर गर्ने र यो कुरा विभिन्न पर्सनालिटी मार्फत हामीले जेनरल पब्लिकलाई कम्युनिकेट गर्ने उद्देश्यले यो दौड आयोजना गरेका हो। र यो सँगैसँगै अब यसलाई चाहिँ रमाइलो एउटा पारिवारिक एउटा चाहिँ कर्पोरेट तरिकाले पनि अझ त्यहाँ इन्टरटेनमेन्टको रूपमा पनि यसलाई, त्यसैले हामीले स्वास्थ्यको लागि रमाइलो दौड भने हो, होइन, टीभीएस दशैंको दौड हो। सो म सबै नेपाली जनतालाई, हाम्रा काठमाडौँवासीहरूलाई चाहिँ यो दौडमा पार्टिसिपेट हुन आह्वान गर्छु, होइन। यसमा कुनै पनि शुल्क लाग्दैन पार्टिसिपेट हुनलाई र यो सानो रमाइलो दौड हो, होइन, जहाँ तपाईँ आफै पनि आफ्नो पारिवारिक सदस्यहरूलाई, साथीभाइहरूलाई लिएर आउन सक्नुहुन्छ र सानो कार्यक्रम छ र यसमा विभिन्न लेभलका पर्सनालिटीहरू आएको हुनाले डेफिनेटली पार्टिसिपेट गर्न चाहिँ रिक्वेस्ट गर्छु।
हस्।
धन्यवाद।